ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जनवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। सज्जनवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 4 सूक्त 33 को मन्त्र 11 लिएर उपस्थित भएको छु। र यस मन्त्रले विशेष गरेर यो संसारमा जन्म लिएर आइसकेपछि कुनै पनि प्राणीका लागि, प्राणीहरूमा पनि विशेष गरेर मनुष्यहरूका लागि परिश्रम नगरिकन विश्राम असम्भव छ। अर्थात् परिश्रम बिना विश्राम कहाँ प्राप्त हुन्छ? परिश्रम निरन्तर गर्नै पर्छ। त्यो परिश्रमको प्रकार फरक हुन सक्छ। परिश्रम गर्ने व्यक्तिको अथवा प्राणीहरूको शारीरिक क्षमतामा निर्भर रहन सक्छ। उसले कति परिश्रम गर्न सक्दछ, कति सक्दैन। तर पनि संसारमा जबसम्म शरीरमा प्राण रहन्छ तबसम्म उसले परिश्रम गर्नै पर्ने हुन्छ। कुनै न कुनै किसिमको परिश्रम उसले गर्छ र परिश्रमको प्रतिफल उसले कहिले पाउँछ त्यो उसको आफ्नो हातमा छैन। पाउन अवश्य पाउँछ। परिश्रमको फल नपाइकन ऊ रहन सक्दैन, उसलाई प्राप्त हुन्छ। तर हामी जसरी कर्म गर्छौँ, परिश्रम गर्छौँ र त्यो परिश्रमको फल तत्काल खोज्छौँ त त्यो सम्भव हुन पनि सक्छ, नहुन पनि सक्छ। त यसका कारण के हुन्? कर्म त गरिएको छ, फेरि पनि फल किन पाइँदैन? आफूले सोचे जस्तो किन हुँदैन? त त्यसको एउटा मात्र तात्पर्य के हो भने हामी वैदिक सनातन धर्ममा वैदिक सनातनीहरू जुन वैदिक सिद्धान्तमा जुन ज्ञान प्रदान गरिएको छ त्यसको आधारलाई लिने हो भने र अनुमान प्रमाणबाट पनि जुन सिद्ध हुन सक्छ यसलाई लिने हो भने हामी पूर्वजन्म, परजन्म, यो जन्म सबैमा पूर्णतः विश्वास गर्दछौँ। कसैले गर्दैनन्। त्यसैले भनिन्छ जसले आत्मा, परमात्मा र प्रकृतिको अस्तित्वलाई स्वीकार गर्दैन र पूर्वजन्म र परजन्मको सिद्धान्तलाई स्वीकार गर्दैन, त्यसलाई नास्तिक मानेको छ। त्यो नास्तिक हो। र त्यसको साथसाथै महर्षि मनुले मनुस्मृतिमा लेख्नु भएको छ, नास्तिको वेदनिन्दकः, अथवा जो वेदको निन्दा गर्छन् ती पनि नास्तिक हुन्। अब वेदको निन्दाको तात्पर्य के हो? अब कसैले पढेर पनि निन्दा गरिरहेको छ, कसैले नपढिकन निन्दा गरिरहेको छ, कसैले आफ्नो साम्प्रदायिक अन्धताका कारण उसको निन्दा गरिरहेको छ। वेदको निन्दा गर्नु भनेको परमपिता परमेश्वरको निन्दा गर्नु हो। त यो हाम्रा कर्मको फल हो। यद्यपि ईश्वरको हामीले निन्दा गरेर निन्दा हुँदैन, उसको निन्दा कसले गर्न सक्दछ? तर पनि जब हामी जो संसारको रचयिता हो, संसारको मालिक हो, जसका कारणले हामी जीवित छौँ, जसका कारणले यो संसार चलायमान भइरहेको छ, त्यो कारणकै निन्दा गर्न थाल्यौँ भने त्यसको प्रतिफल त हामीले अवश्य पनि प्राप्त हुन्छ। उसलाई त केही हुँदैन, तर हामीलाई चाहिँ अवश्य पनि हुन्छ। अतः कर्म बिना संसारमा कुनै पनि प्राणी रहन सक्दैन। परिश्रम उसले गर्नै पर्दछ र परिश्रमको फल यदि आज हामीले गरिरहेका परिश्रमको फल पाइरहेका छैनौँ भने हाम्रा अझै पूर्वजन्मका जो सञ्चित कर्महरू थिए ती शेष छन्, ती सकिएका छैनन्। ती नसकिएका कारणले हामीले सोचे जस्तो प्रतिफल पाउँदैनौँ, किनकि त्यो नसकिकन त हामीले अहिले जुन कर्म गरिरहेका छौँ त्यसको प्रतिफल पाइँदैन। पहिला त रित्तिनु पर्यो, रित्तिएपछि बल्ल चाहिँ त्यसको फल सुरु हुने, अथवा भाँडोमा अरू सामान भर्नका लागि त पहिला त्यसमा रहेको सामग्री खाली हुन पर्यो। ठिक त्यही अवस्था चाहिँ हो। त त्यसैले भनिएको छ, इदान्नः पीतिमुतवो मर्दं धर्धुर्नरिते शान्तस्य सखाय देवाः ते नूनमस्मे ऋभवो वसूनि तृतीये अस्मिन् सवने दधात। देवाः दिव्य शक्तिहरू, अहन्नः दिन जीवन रूपी दिन, आ सम्मको ईत नै पीतिम पान धुहु दिन्छन्। उत र वह तिमीलाई मदम आनन्द दिन्छन्, किन्तु ती श्रान्तस्य परिश्रमका रीते बिना सख्याय मैत्रीका लागि न हुँदैनन्। हे ऋभवः प्रकाशशील महाशक्ति सम्पन्नहरू, ते तिमीहरू कति तिमीहरू नूनम अवश्य अस्मिन् यस तृतीय तेस्रो सवने सवनमा अवस्थामा अस्मे हाम्रा लागि वसुनी धनहरूलाई दधात धारण गर। त यहाँ तृतीय सवने यो शब्द आएको छ। त यसमा तृतीयको तेस्रो र सवनेको सवन यानि अवस्था यसको अर्थ हुन्छ। र यो तृतीय अवस्था के हो त्यसलाई पनि हामीले अलिकति बुझ्न आवश्यक हुन्छ। र विशेष गरेर हामीहरूको जुन जीवन छ, जुन यो शरीरको समय छ, न्यूनतम यसको समय 100 वर्षको मानिएको छ। त्यसैले हामी भन्छौँ शतम जीव शरदो वर्धमानः अथवा त्वं जीव शरदः शतम तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरदः शतम आदि मन्त्रहरूद्वारा हामी परमपिता परमेश्वरसँग प्रार्थना गर्छौँ कि हामी 100 वर्ष बाँच्न सकौँ। यो न्यूनतम आयु हो। यसलाई 4 भाग लगाइएको छ। र त्यसको साथसाथै वेदले अथवा वेदका मन्त्रहरूमा अझै आयुको वर्णन गर्दै 300 वर्षसम्म मनुष्य जीवित रहन सक्ने कुराको उपदेश पाइन्छ। र त्यसका लागि त्यस्तै किसिमको आहार, त्यस्तै किसिमको विचार, त्यस्तै किसिमको व्यवहार आदि सबै कुराहरू आवश्यक हुन्छ। अनि मात्र हामीले त्यो आयुलाई प्राप्त गर्न सक्दछौँ। तर आज जुन खानपानका कारण हामी एक किसिमले रुग्ण भएका छौँ, यसले हाम्रो जीवनलाई यति लामो समयसम्म जिउन दिँदैन।
कहीँ न कहीँ एक अर्काका कारणले हामी रोगी भएका छौँ। एउटा सज्जन व्यक्ति गल्ती गर्दैन, उसले कुनै प्रदूषण फैलाउँदैन अथवा उसले कुनै पनि खाद्य पदार्थमा विष प्रयोग गर्दैन। तर अर्को जो व्यापारी छ उसले त्यो हामीले दैनिक ग्रहण गर्नुपर्ने जुन उपभोग्य सामग्रीहरू छन् त्यसमा विष प्रयोग गरिदिन्छ र त्यो मन्द विषले हाम्रो शरीरलाई रोगी बनाइरहेको हुन्छ। यस कारणले त्यो रोगले गर्दा, अर्कोको कारणले गर्दा पनि हामी चाहिँ रुग्ण भएका छौँ अथवा हाम्रो शरीर रोगी भएको छ। अतः हामीले चाहेर पनि जुन वेदले दिएको आयु छ त्यसलाई पाउन सक्दैनौँ। त्यसको कारण जुन समाजमा, जुन विश्वमा, जुन यो धरतीमा हामी बस्छौँ, यो धरतीका हामी मनुष्यहरू नै विशेष गरेर यसका कारण हौँ। त त्यसैले यहाँ सवनेको अर्को अर्थलाई बुझ्न आवश्यक के हो त भने कि मनुष्यको न्यूनतम आयु 100 वर्ष हो। 100 वर्षलाई 4 भाग लगाइएको छ: ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। त आज हाम्रो जुन समाज छ, आजको समाज भनेको आश्रम व्यवस्थालाई नष्ट गरिसकेको समाज हो। आज हाम्रो समाजमा आश्रम व्यवस्था छैन, न त वर्ण व्यवस्था नै छ। वर्ण व्यवस्था जात व्यवस्थामा परिणत भएको छ र जातको अभिमान छ र हरेकले आफ्नो जन्माभिमान अथवा आफ्नो जातको अभिमानले उन्मत्त भएर जुन समाजमा मानवीयताको मूल पाठ पढ्न पर्ने हो, मूल पाठलाई सिक्न पर्ने हो, त्यो सिकिरहेको छैन। ऊ सिक्नै चाहँदैन, किनकि ऊ अरूलाई दबाएर नै बस्न चाहन्छ। त त्यसैले यी नष्ट भइसकेका छन्। वर्ण व्यवस्था नष्ट भएको छ। वर्ण व्यवस्थाको तात्पर्य, नष्ट हुनुको तात्पर्य के हो भने वैदिक सिद्धान्त अनुसार वर्ण व्यवस्था वर्ण गरिने कुरा हो। ऊ कसको घरमा जन्मियो, कस्ता आमा बाबुको सन्तानको रूपमा जन्मियो, त्यो महत्त्वपूर्ण होइन। उसले आफ्नो जीवनमा कुन कुरालाई वर्ण गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले व्याकरणको दृष्टिले हेर्ने हो भने व्रिय वर्णे धातुबाट वर्ण शब्द सिद्ध हुन्छ। व्रिय वर्णेको अर्थ के हो? वर्ण गर्नु। अथवा म यदि ब्राह्मण बन्न चाहन्छु भने मैले ब्राह्मणत्वलाई वर्ण गर्न पर्यो। यदि म क्षत्रिय बन्न चाहन्छु भने मैले क्षत्रियत्वलाई चाहिँ वर्ण गर्नु पर्यो। र यदि म वैश्य बन्न चाहन्छु भने मैले वैश्यत्वलाई वर्ण गर्न पर्यो। यदि म शूद्र बन्न चाहन्छु भने मैले शूद्रत्वलाई वर्ण गर्नु पर्यो। त्यसैले वर्ण गरेर नै ऊ वर्णगत हुन सक्दछ, त्यो वर्ण व्यवस्थामा आउन सक्दछ। यो वैदिक सिद्धान्त हो। तर आज वेद विरुद्ध जुन वर्णलाई जात व्यवस्थामा परिणत गरेर जन्मना उच्च र नीचको भावना, भेदभावको भावना जुन पैदा गर्यो, यसबाट वर्ण व्यवस्था नष्ट भयो। र कतिपय व्यक्तिहरूले वर्णलाई त्यो रूपमा पनि बुझ्दैनन्। वर्ण व्यवस्था नै जात व्यवस्थाको, छुवाछुत व्यवस्थाको प्रमुख कारण हो भन्ने आरोप लगाउनेहरूको पनि कमी छैन। तर उनीहरूलाई अहिलेसम्म, किनकि व्याकरणको यो जुन धातु छ व्रियवर्णे धातु, यसको अर्थै थाहा छैन, यो पढेकै छैन, यो बुझेकै छैन, अनि उसले कसरी बुझ्छ? अनि उसको काम भनेको केवल समाजमा विष घोल्नु बाहेक अरू केही पनि हुँदैन। आज त्यही त भएको छ। र अर्को कुरा जुन आश्रम व्यवस्था छ, आश्रम व्यवस्था त बिल्कुल नष्ट भइसकेको छ। ब्रह्मचर्य आश्रम छँदै छैन।
ब्रह्मचर्य आश्रमको सुरक्षा हुन्छ गुरुकुलबाट। गुरुकुल नष्ट प्रायः छन्। जहाँ गुरुकुलका नाममा चलेका छन् त्यहाँ पनि भेदभाव छ, किनकि त्यहाँ सबै वर्णलाई पढ्ने अधिकार दिएको छैन। र अर्कोतिर फेरि जुन जन्मना जाति व्यवस्थाले जकडिएको समाज र त्यसको अन्धविश्वासमा रुमल्लिएका जो मानिसहरू छन् उनीहरू गुरुकुलमा पढ्न चाहँदैनन्, पढाउन चाहँदैनन्। उनीहरूको मानसिकता के छ भने गुरुकुलमा पढेर के काम, गुरुकुलमा त कर्मकाण्ड गर्नेले, पूजापाठ गर्नेले पढ्ने, यस्तो मानसिकता, यो रोगी मानसिकता हो। यो मानसिकताको कारण उनी पढ्न चाहँदैनन्। अनि ब्रह्मचर्य आश्रमको रक्षा कसरी हुन्छ त? त्यसैले ब्रह्मचारी त प्रत्येक वर्णको व्यक्ति बन्न सक्छ। ज्ञान सबैलाई आवश्यकता हुन्छ, चाहे त्यो जुन वर्णको होस्। र अर्को कुरा यहाँ प्रिय वर्णे धातुबाट त वर्ण वर्ण गरिने शब्द हो, वर्णलाई त वर्ण गर्न पर्ने हुन्छ। र जन्मको आधारमा ऊ कहाँ जन्म्यो त्यो महत्त्वपूर्ण पनि भएन, त्यसलाई पनि कोही मान्नेवाला छैन। त त्यसैले ब्रह्मचर्य जुन आश्रम थियो त्यो नष्ट भइसक्यो छैन। ब्रह्मचर्यको पालना गर्ने बेला त ती बालबालिकाहरू कामुक भएर व्यभिचारमा रत भएको देखिन्छ। अब त्यसपछि नाममात्रको गृहस्थाश्रमको परिपालना भएको छ। उसको उद्देश्य गृहस्थ धर्मको मूल मर्मलाई बुझेर चाहिँ होइन, दुईटा कारणले ऊ गृहस्थ आश्रममा प्रवेश गर्छ। या एक त सन्तान पैदा गर्न, उसलाई सन्तान चाहिएको छ, आवश्यक हो सन्तान, यो सन्तान जन्माउनु हुँदैन भन्ने होइन, तर यदि आश्रम व्यवस्था अनुसार, आश्रम धर्म अनुसार चाहिँ जन्माइयो भने त्यो सबैभन्दा उत्तम हुन्छ। र अर्को कुरो वासना, यो दुईटा कारणले मात्रै गृहस्थ आश्रमको परिपालना भइरहेको छ। र वानप्रस्थमा कुनै गृहस्थी जानै चाहँदैन, अशक्त भइसकेको छ, चारैतिरबाट जकडिरहेको छ, फेरि पनि उसको जो मोह छ, पहिला छोराछोरीको मोह, फेरि नातिनुतिनाको मोहले ऊ त्यो घर छोड्न सक्दैन, ऊ वानप्रस्थ आश्रममा प्रवेशै गर्न सक्दैन। र जुन व्यक्ति ब्रह्मचारी बनेन, जुन व्यक्ति केवल गृहस्थ नामको मात्रै बन्यो, जुन व्यक्ति वानप्रस्थ आश्रममा प्रवेशै गरेन, ऊ सन्यासी कसरी बन्न सक्छ? ऊ सन्यासी बन्न सक्दैन। र सन्यासी यदि कुनै दुःखका कारणले सन्यासी बन्छ भने ऊ सन्यासी हुन सक्दैन। घरमा कसैले दुःख दियो, खान दिएन, अथवा छोरा बुहारीले दुःख दिए, त्यो कारणले उसले घर छोड्यो, घर छोडेर सन्यास लियो, सन्यास लिएर पनि मन शान्त भएन, तपस्याको कुनै अर्थै बुझेन र त्यो सन्यासको पनि काम भएन। भिक्षा मागेर खान त सक्दछ तर सन्यासी बन्न सक्दैन। त यहाँ तृतीय सवनेको वास्तविक अर्थ चाहिँ के हो त भने ब्रह्मचर्य आश्रममा सिकेका कुराहरू पहिलो सवन, गृहस्थाश्रममा रहेका सबै सिकेका कुरा, भोगेका कुराहरूको अवस्था जुन हो त्यो चाहिँ दोस्रो सवन, र वानप्रस्थ आश्रममा गएर जुन तपस्या गरिन्छ, जुन समाजको कल्याण गरिन्छ, यसलाई तेस्रो सवन भनिन्छ। यी तीनवटा सवन हुन्, यी तीनवटा अवस्था हुन्। र सन्यास अवस्था भनेको सबैभन्दा माथिल्लो अवस्था भएका कारणले गर्दा यहाँ त्यसलाई नगिनेको, ऊ सबैभन्दा माथिल्लो अवस्था हो। सन्यास धारण गर्नुको अर्थ हो उसले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ तीनवटा सवनलाई पुरा गरेर जब सन्यासमा प्रवेश गर्दछ अनि त्यो व्यक्ति संसारमा महान बनिहाल्दछ। त्यसैले आश्रम व्यवस्थालाई परिपालना गर्नुपर्ने हुन्छ। तर यसका साथसाथै एउटा अर्को कुरा पनि के हो त भने यदि कुनै ब्रह्मचारी आफ्ना इन्द्रियहरूलाई वशमा गरेर संसारको उपकार गर्न सक्दछ र संसारको कल्याण गर्ने सामर्थ्य राख्दछ भने त्यस्तो व्यक्ति ब्रह्मचर्य आश्रमबाट नै सन्यास आश्रमलाई धारण गर्न सक्दछ। तर ऊ पतित हुनु भएन। यदि पतित हुने सम्भावना छ भने उसले सन्यास धारण गर्नु हुँदैन, भोगेर नै जानुपर्छ। गृहस्थ आश्रमका सुख भोग्ने, वानप्रस्थ आश्रमको सुख भोग्ने अनि सन्यास लिने। त्यसले गर्दा ऊ के हुन्छ, ऊ पतन हुँदैन, आफ्नो आश्रम व्यवस्थाबाट पतन हुँदैन। त त्यसैले धेरै जसो के छन्, एकपल्ट वैराग्य उत्पन्न भयो र त्यो वैराग्यका कारण गयो सन्यास लियो, फेरि त्यहाँ चाहिँ उसलाई शान्ति भएन, ऊ घर गृहस्थमा प्रवेश गर्यो, विवाह गर्यो, छोराछोरी जन्मायो, ऊ पतन भइहाल्यो। किनकि सन्यास धर्मबाट पतन भयो र त्यसबाट जन्मेका जो सन्तति हुन्छन् उसको पतनका कारणले जन्मेका सन्तति हुन्छन् र उनीहरूमा सदैव एक किसिमको दम्भ रहिरहन्छ, ऊ त्यसभन्दा माथि उठ्न चाहँदैन। त त्यो भएर सन्यास धारण गर्नका लागि एक त जितेन्द्रियता चाहियो र अर्को कुरा तीनवटै आश्रमको तीनवटै अवस्थालाई तीनवटै सबललाई पुरा गरेर जानुपर्दछ। यो यसको तात्पर्य हो। र प्रभुले शक्तिहरू जीवित भएकाहरूलाई खानपान दिनुहुन्छ। जो जीवित छन् उसलाई खानपान दिनुहुन्छ, मृतकलाई होइन। जो मरिसकेको छ उसले के खान्छ? जबसम्म शरीर रहन्छ तबसम्म शरीरका लागि भोजनको आवश्यकता रहन्छ। शरीरमा जबसम्म प्राण रहन्छ तबसम्म शरीरका लागि भोजन चाहिन्छ, किनकि शरीरका माध्यमले आत्मासम्म यी सबै संस्कारहरू पुग्दछन्। आत्माले यसको भोग गर्दछ। आत्माका लागि छुट्टै भोजन चाहिँदैन। आत्मा जब शरीरका साथ संयुक्त हुन्छ अनि मात्र उसलाई भोजन चाहिन्छ। यदि शरीरबाट अलग आत्मा हुने हो भने उसलाई भोजन चाहिँदैन। ठिक त्यसै गरी जब यो शरीर मरिसक्छ, शरीर मरिसकेभन्दा पछि फेरि उसलाई चाहिँ कुनै कुराको आवश्यकता रहँदैन, अथवा हामीले दिएको कुरा उससम्म जो आत्मा हो त्यो आत्मासम्म पुग्दैन। र हाम्रो सम्बन्ध केसँग हो? शरीरसँग हो। पति पत्नीको सम्बन्ध शरीरसँग हो, आत्मासँग होइन। त्यस्तै गरी पिता पुत्रको सम्बन्ध पनि शरीरसँग हो। जति पनि सम्बन्ध छन् संसारका, यी सबै सम्बन्ध शरीरका हुन्, आत्माका होइनन्। किनकि आत्मा सबैका फरक फरक छन् र फरक फरक आत्मा आफ्ना आफ्ना कर्मानुसारको गति प्राप्त गर्दछन्, अलग अलग छन्। आत्मालाई कसैले देखेको छैन। आत्मा नभइकन शरीर रहँदैन, तर आत्मालाई कसैले देखेको छैन, त्यति सूक्ष्म छ। र त्यो सूक्ष्म जुन तत्त्व छ त्यो आत्मालाई हामीले दिएको स्थूल भोजन पुग्दैन। शरीर नभइकन शरीर आवश्यक छ, त्यसैले शरीरको माध्यमले नै आत्माले भोजन ग्रहण गर्दछ। त्यसैले परमात्माले जो अन्न दिनुभएको छ यो जीवितका लागि दिनुभएको, मृतकका लागि होइन। अर्थात् मनुष्यलाई भोग प्राप्तिका लागि जीवनमा प्रयत्न गर्नुपर्ने हुन्छ। भनिएको पनि छ, जीवन नरो भद्रशाति भद्रशतानि पश्यति। जीवित मनुष्य सयौं कल्याणहरूको दर्शन गर्दछ। जहाँ यी भोग दिन्छन् त्यहाँ आनन्द जीवन मुक्ति पनि दिन्छन्। किन्तु शर्त यो छ कि न ऋते श्रान्तस्य सख्याय देवाः, परिश्रम बिना देव मित्र बन्दैनन्। यदि देवतालाई मित्र बनाउनु छ भने परिश्रम गर्नुपर्छ। उद्यम साहसम धैर्यम यी आवश्यक हुन्छन्। मानव ऐतरेय ब्राह्मणको 33औं अध्यायमा यसको विशद व्याख्या गरिएको छ। नाना श्रान्ताय श्रीरस्ति तिरोहित शुश्रुम पापो नृषद्वरो जन इन्द्र इच्चरतः सखा चरैव पुष्पिण्यौ चरतो जङ्घे भूषणुरात्मा फलग्नहिः शेरस्य सर्वे पाप्मानः श्रमेण प्रपथे हतः चरैव आस्ते भग आसीन्नस्योर्ध्वस्तिष्ठति तिष्ठतः शेते निपद्यमानस्य चराति चरतो भगः चरैव कलिशयानो भवति संजिहानस्तु द्वापरः उत्तिष्ठं स्त्रेता भवति कृतं सम्पद्यते चरञ्चरैव चरन् वै मधुविन्दति चरन् स्वादु मुदुम्बरं सूर्यस्य पश्य श्रेण्यां यो न तन्द्रयते चरञ्चरैव। यसरी लेखिएको छ। त यहाँ भनिएको छ, हे रोहित, मैले सुनेको छु परिश्रम गर्नेहरूका लागि श्री शोभा लक्ष्मी हो। बसिरहनेहरू अल्छी मनुष्य पापी हुन्छ। इन्द्र पुरुषार्थीहरूको मित्र हो, अतः श्रम गर। खुट्टा हिँड्छन्, आत्मा फलाभिलाषी हुन चाहन्छ। परिश्रमीका सारा पाप परिश्रमद्वारा मार्गमा मारिएर सुतिहाल्दछन्, अतः परिश्रम गर। बसिरहेकाहरूको भग यानि भाग्य बसिरहन्छ, उभिएकाको उभिन्छ।
पतनशीलको सुतिहाल्छ, गतिशीलको भाग्य गति गर्दछ। अतः परिश्रम गर। सुतेको मनुष्य कली हो, निद्रालाई त्यागिरहेको द्वापर हो, उठिरहेको त्रेता हो र परिश्रम गर्ने कृत्य सत्य भइहाल्दछ। अतः परिश्रम गर। परिश्रमीलाई मधु प्राप्त हुन्छ, परिश्रमीलाई नै स्वादु उदुम्बर प्राप्त हुन्छ। सूर्यको परिश्रम हेर, हिँडिरहेको आलस्यता गर्दैन, अतः परिश्रम गर। किनकि सूर्य, यद्यपि यहाँ हिँडिरहेको शब्द प्रयोग भएको छ, सूर्य हिँड्ने चाहिँ होइन। यसको तात्पर्य सूर्यले आफ्नो प्रकाश जो दिइरहेको छ उसलाई कहिल्यै पनि रोक्दैन अथवा निरन्तर उसले चाहिँ दिइरहेको छ। त्यसैले वास्तवमा अल्छी गर्ने व्यक्ति पापी हुन्छ। श्रम बिना त भोजन पनि पच्दैन। अतः मनुष्यले सदैव पुरुषार्थमा तत्पर रहनु पर्दछ। भनाइ पनि छ, अलसः पाप मन्दिरम, अल्छी गर्ने व्यक्ति पापको घर हो। जसले पुरुषार्थ गर्दछ, हिँडडुल गर्ने गर्दछ, मानव आफ्ना सबै पापलाई मारिदिन्छ। जमेको त पानीले पनि दुर्गन्ध उत्पन्न गर्दछ, अतः क्रियाशील हुनुपर्दछ भनेर चाहिँ यी तमाम कुराहरूको उपदेश चाहिँ यहाँ गरिएको छ। र यी वेदको तात्पर्यलाई, वेदका मन्त्रहरूको वास्तविकतालाई बुझ्ने प्रयास गर्यौँ, बुझ्यौँ र जान्ने चेष्टा गर्यौँ र त्यो ठाउँमा पुग्न सक्यौँ भने मात्रै हामी यसको वास्तविकतालाई चाहिँ बुझ्न सक्दछौँ। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।